उहाँले दिएको दबाई खाएको दिनदेखि मैले डाक्टरको दबाई छोएको छुइनँ।
नेपाल र भारतका विभिन्न अस्पतालमा करिब 80 लाख खर्च गर्दासम्म पनि निको नभएको रोग कृष्णप्रसाद पोख्रेलले आयुर्वेदिक उपचारबाट करिब 2 महिनामा निको पार्दै हुनुहुन्छ।
कृष्ण पोख्रेलबाट पैसा नभएको कारणले औषधि ल्याउनु पाएन, खानु पाएन भन्ने कोही पनि छैन होला। जे जति सक्छन् त्यति दिन्छन्।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। यति बेला एवान टेलिभिजन टिम ललितपुरको लुबुमा छ। आयुर्वेदिक पद्धतिबाट HIV AIDS, hepatitis B, cancer, liver damage जस्ता भयानक रोगको सफल उपचार गर्दै आउनुभएका 70 वर्षीय कृष्णप्रसाद पोख्रेलसँग फेरि कुराकानी गर्दैछौँ।
चाइनामा अहिले मैले सुनेअनुसार 50% हस्पिटलमा त्यसरी चलाइन्छ र 50% मात्रै एलोप्याथी चलाइन्छ। मलाई थाहा भएअनुसार अब उनीहरूको 3 वर्षपछि सामान्यतया एलोप्याथीको औषधि बन्द हुन्छ।
आज उहाँकै आयुर्वेदिक उपचारबाट नयाँ जीवन प्राप्त गर्नुभएका एक व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ।
अहिले म बिमारी छु भन्ने मलाई चारनाको अनुभूति पनि छैन। म दिनको 5-6 kilometre up down morning walk गर्छु बिहान।
काठमाडौँको नर्विक हस्पिटल र भारतका चर्चित टप 5वटा हस्पिटलमा 4 वर्षसम्म करिब 80 लाख खर्च गर्दा पनि उहाँको रोग निको हुन सकेको थिएन।
मैले इन्डियातिर 45 लाख सकेँ, 3 वर्षमा 35 लाख जति सकेँ, यहाँ जम्मा 80 लाख जति सकियो मेरो।
गएको 2 महिनामा कृष्णप्रसाद पोख्रेलको आयुर्वेदिक उपचारबाट उहाँको स्वास्थ्य अवस्था धेरै सुधारात्मक छ र अबको केही महिनामा उहाँलाई पुरा ठिक हुने समेत कृष्णप्रसाद पोख्रेलको दाबी छ।
मलाई उठाउने र बसाउने गर्नु पर्थ्यो ओछ्यानबाट। अब अरूले हेर्दा त अब यसको अब धेरै दिन छैन, धेरै दिन थाम्दैन भन्थे। अब उता छेउ कुनामा गएर।
र गभर्मेन्टले केही गर्नु पर्दैन, काम गर्न पाउने अधिकार मात्र दिए हुन्छ, अरू एक सुका दिनु पर्दैन।
मोरङका रमेश भट्टराईलाई के भएको थियो? कृष्णप्रसाद पोख्रेलले कुन कुन रोगको उपचार गर्नुहुन्छ? कृष्णप्रसाद पोख्रेलसम्म पुग्नलाई के गर्नुपर्छ? विभिन्न रोगको खर्च कति लाग्छ र आगामी दिनका योजना के के छन्? यावत कुराहरू यस भिडियो सामग्रीभित्र समावेश गरेका छौँ। कृष्णप्रसाद पोख्रेलको यो उच्च क्षमतालाई सम्मान गर्दै तपाईँले एक लाइक एक सेयर गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। तपाईँको एक लाइकले कृष्णप्रसाद पोख्रेलको हौसला बढ्नेछ भने तपाईँको एक सेयरले कसैको जीवन बच्न सक्छ। यो भिडियोलाई अन्त्यसम्म हेरी जानकारी लिनुहोला। स्वागत छ तपाईँलाई एवान टेलिभिजन।
नमस्कार,
आफ्नो परिचय पनि जोडिदिनुहोस्।
म रमेश भट्टराई, मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 7।
बुवालाई पनि स्वागत छ है।
हस्, धन्यवाद।
तपाईँलाई धेरैले चिन्नुहुन्छ, कृष्णप्रसाद पोख्रेल आयुर्वेदिक पद्धतिबाट उपचार गर्नुहुन्छ, धेरै रोगको सफल उपचार पनि गरिसक्नु भएको छ। आज तपाईँको छेउमा एकजना व्यक्ति तपाईँले आफै बोलाउनु भएको छ र मिडियामा ल्याउनु परे पनि भन्नुभएको छ। अलिकति उहाँको बारेमा सुनौँ।
उहाँ मक्कामा आउनुभन्दा अगाडि उहाँको बहिनी दिदीबाट यस्तो यस्तो मक्का लिभरको एकदम बिरामी धेरैतिर औषधि गरिसकेको, यस्तो अन्तिमै अवस्था जस्तो भइसकेको छ, तपाईँ कहाँ हुन्छ भन्ने सुनिन्छ, अनि तपाईँ कहाँ उहाँलाई ल्याउन मिल्छ भनेर यसरी सोध्नुभयो। अनि कस्तो हुनुहुन्छ, अलिअलि हिँड्दै अलिअलि पानी सानी भने खानुहुन्छ खानुहुन्न, होइन त्यति त गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि पठाइदिनुहोस् यहाँ झिकाउँ भने, अनि उहाँले दिदीले अनि गाडीमा राखेर अनि यहीँ मेरो कोठामा ल्याउनु भयो। भित्र जाँदा नि उहाँलाई समातेरै लानु परेको त्यो चाहिँ मैले देखेको थिएँ। उहाँ हिँड्न पनि सक्नु हुँदैन थियो, उहाँको जिउ उचाल्न पनि नसक्नु थियो, पेट यति थियो, गोडा यति थियो, अब मान्छे पुरै कालो, यो अहिले प्यान्ट तपाईँले लगाइरहेको जिनको प्यान्टभन्दा उहाँ कालो हुनुहुन्थ्यो। त्यस्तो खालको त्यो लिभर सिरोसिसको कारणले त्यो अवस्था पुगेको। अनि मलाई बचाउन सक्छु जस्तो लाग्यो। अब मैले 1 महिना औषधि गरेँ, 15-15 दिनमा बोलाएँ, अनि उहाँको आफन्तै कहाँ बस्नुभयो। 15 दिनमा आउँदा अलिक फिरेको पाएँ, फेरि अर्को 15 दिनमा अब राम्रो फिरेको पाएँ। अनि तपाईँ घर जान पनि सक्नुहुन्छ भने अनि 1 महिनाको औषधि लिएर जानुभयो। अनि त्यसपछि हिजो आउनुभयो, अनि आज औषधिहरू तयार गरिदिएको छु। अब लिएर उहाँ घर जाने कुरा गर्दै हुनुहुन्छ। अहिले बाहिर हेर्दा त फ्रेस भइसक्नु भएको छ, सब ठिक छ। खै अब ठ्याक्कै त्यसरी मसँग नाप्ने यन्त्र त केही छैन। उहाँको सबै डकुमेन्ट हेर्दा, उहाँसँग सोद्धा, उहाँसँग बोल्दा, उहाँको फिजिकल हेर्दाखेरि त्यो 15बाट 20 15% चाहिँ छ कि काम गर्दै जस्तो लागेको थियो मलाई।
यहाँ आइपुग्नुभन्दा पहिले त हस्पिटलमा धेरै उपचार गर्नुभयो होला।
धेरै गरेँ। नेपालको अब सबैभन्दा अब काठमाडौँको नर्विक हस्पिटल मैले दबाई गरेको एउटै मात्रै हो नेपालमा। त्यहाँ 3 वर्ष गरेँ दबाई। 3 वर्ष गरेर अनि अन्तिममा डाक्टर साहबले नै अब तपाईँको फेर्ने बेला भयो, पार लाग्दैन, मान्छे खोजेर जानुहोस् भन्नुभयो। अनि त्यतिकै गएँ दिल्ली होइन, मेदान्तमा गएपछि फेर्ने कुरा गरेन, एक महिनाको दबाई दियो, खाएर आउनु हेर्छु भन्यो। एक महिनाको दबाई लिएर आएर बसेर घरमा खाएँ। अनि गएको जाँदाखेरि त एकैचोटि के भन्छ भनेदेखि तपाईँ अब कोमामा बस्नुहोस् भन्छ। अनि म त अचम्म भएँ, कोमामा बस्नु भनेको त अब राम्रो कुरा होइन, मान्छे लिएर आउनुहोस्, 15 दिनभित्रमा कलेजो ट्रान्सफर गर्नुपर्छ तपाईँको भनेर भन्यो मेदान्त हस्पिटलले दोस्रोचोटिमा। अनि आएर घरमा बसेँ, यसो यसो भनौँ भनेपछि अब आउने जाने मान्छे अब कुरा भइरहेको छ। अनि एकजनाले हैदराबाद भन्ने हस्पिटल चाहिँ त्यो चाहिँ नामी हस्पिटल अरे लिभरको भने। हैदराबाद गएँ, 12-13 दिन त्यहाँ बसेर दबाई पानी गरेपछि त्यहाँ पनि उसले त्यसै भन्यो, कलेजो नफेरी उपाय छैन, आफ्नो मान्छे लिएर आएर सबै डकुमेन्ट्स मिलाएर लिएर आउनुभयो भने कलेजो फेर्न सकिन्छ, 25 लाख रुपियाँ लाग्छ भन्यो। अनि आएँ घरमा। घरमा आइसकिसकेपछि एकजनाले भेल्लोर जानु भन्यो। इन्डियाको भेल्लोर गएँ। भेल्लोरमा 9 दिन बसेँ हस्पिटलमै। बसेपछि कलेजो फेर्नै पर्छ, हामी नेपालीको ग्राह्यता दिन्नौँ पहिलो, यसै 6 महिना 7 महिनामा मात्रै पालो आउन सक्छ भन्यो। त्यहाँबाट अनि फर्केर आएँ। आइसकेपछि अब म डक्टरबाट अघाएर आजित भएँ, अब आखिरी फेर्नै पर्छ भनेपछि जसले पनि तेरो कलेजो काम दिँदैन, अर्को मान्छेकै लाउनुपर्छ भनेपछि म एकपल्ट आयुर्वेदिकमा जानु पऱ्यो भनेर चण्डीगढ भन्ने ठाउँ गएँ इन्डियाको। चण्डीगढमा यो दिव्य फार्मेसीमा गएर देखाएपछि तेरो कलेजो 80% हिँडिसकेको छ, 20% बाँकी छ। उसले सबै ल्याब रिपोर्ट हेरेर त्यहीँ गएर आफै हेरेर अब 20% चाहिँ म अहिले जाने चाहिँ बनाउँदिनँ, दबाई मेरो खाएर बने जस्तो मानिस भनेदेखि तँलाई 20%मा कतिन्जेल बाँच्छस्, अहिले हतपत चाहिँ मर्दैनस् भनेर भन्यो। अनि दबाई खाँदै गएँ, एक महिना खाइसकेपछि घर आएँ। घरमा आइसकेपछि अब डक्टरले गर्दा नहुने कुरो तँ आयुर्वेदिकमा लाएर अब सकिन्छस् भने सबैजनाले। अनि त्यो छोड्ने मैले दबाई नै खाइनँ आयुर्वेदिक पनि। अनि आएर अब LIBS hospital भन्ने चाहिँ दिल्लीमा, त्यहाँ किडनी र लिभरको मात्रै गर्छ। अनि त्यहाँ गएपछि एक महिना जस्तो बसेर सबै थोक गरिसकिसकेपछि लास्टमा उसले भन्यो 1.5 महिनाको टाइम दिन्छु, दबाई दिन्छु मिलाएर, तेरो पेट अब 5 लिटर पानी तानेर फ्यालिदियो त्यहाँ, पेट यत्रै छ, फ्याले पनि त्यहाँभन्दा बेसी मिल्दो रहेछ फाल्नलाई। अनि जा घर, मान्छे खोजेर लिएर आइज, 14,50,000 रुपियाँ लिन्छु तँलाई म ट्रान्सफर गरेको, 2.5-3 लाख रुपियाँ फाल्टु खर्च हुन्छ तेरो, 17 लाखमा त रेडी हुन्छस् भन्यो। अनि आएर यसो उसो सबै थोक मिलाउँदै थिएँ, नेपालका डकुमेन्ट्सहरू अब मन्त्रालयदेखि लिएर सबै तलदेखि लिएर मिलाएर रेडी गरेर सकेको थिएँ। अब जानु पऱ्यो भन्ने हिसाबमा थिएँ। अनि एउटा दबाई चाहिँ त्यहाँ मलाई के दिएको थियो भनेदेखि यथावत राख्ने, सबै बढ्न नदिने, निको चाहिँ हुने कुरो छैन, बढ्न चाहिँ नदिने एउटा दबाई मैले पोर्चुगलको दबाई खाएको थिएँ। त्यो दबाई खाएर बस्दाखेरि विकास जैसी भन्ने एकजना डिएम गरेको, त्यही हस्पिटलबाट डिएम गर्नुभएको रहेछ LIBSबाट। उहाँ दमकमा जानुहुँदो रहेछ। उहाँ गइसकेपछि उहाँले मेरो आधी पानी चाहिँ लगभग लगभग जिउको त्यो जाने बनाइदिनु भयो र पनि पेट यत्रै थियो, अलिकति आधी लिटरभन्दा खाना नहुने दिनमा पानी, खालि पानी खान मन लाग्ने, अरू छिर्दैन खानेकुरा केही, अनि पानी नै खोज्छ जिउले फेरि। अनि त्यसो गर्दै बसिरहेको थिएँ। अनि अब जानु पऱ्यो फेर्नलाई, उसले पनि अब तपाईँको 1.5-2 महिना चाहिँ टाइम जानु है, छिटो अरू रोगले हान्छ भन्नुभयो डक्टर साहबले पनि राम्रो कुरा भन्नुभयो। अनि मान्छे खोजिवरी रेडी गरेर दिल्लीको टिकट काटेर म जानलाई रेडी भएको थिएँ। रेडी भएर यसो युट्युब बरन्डामा, घरकै बरन्डामा बसेर हेर्दै थिएँ। 10 मिनट मात्रै भएको थियो टिकटको पैसा तिरेर आएको। कृष्णप्रसाद अङ्कलको इन्टरभ्यू यही लिभर सम्बन्धी, कि क्यान्सर सम्बन्धी, किडनी सम्बन्धी त्यहाँ पुण्य गौतमले चाहिँ लिएको देखियो। अनि निकै बेर हेरेँ हेरेँ हेरेर अनि सकिउन्जेल हेरेर बहिनीलाई फोन गरेँ काठमाडौँ, बुझबुझ त्यहाँ के रहेछ कसो रहेछ, ग्यारेन्टेड भन्ने कुरो छ यहाँ त किन जानु हो, ग्यारेन्टेड हुन्छ भने भनेपछि अनि लिएर आउनु एकपल्ट भन्नुभएछ। अनि आएँ, दबाई उहाँले दिएको दबाई खाएको दिनदेखि मैले डक्टरको दबाई छोएको छुइनँ। 7 दिनमै मलाई भित्रबाट अलिकति will power जागेर आयो। म लिस्नमा नसमाइकन हिँड्ने, एक तलाको भर्याङहरू चढ्न आफै सक्ने होइन। अब 15-20 दिनमा म 2 तलाको घरमा पनि यसो आफै तलमाथि गर्न सक्ने हो, त्यस्तो भयो। खुट्टा सुन्निएको गोलीगाँठा देखियो 3 वर्ष पछाडि, देखिएको थिएन नभए मेरो गोलीगाँठाहरू जहिले पुरिन्थ्यो सुन्निएर। अनि आएँ एक र हेरिदिनु भयो, सबै बनाएर लिएर आउनु भन्नुभयो। आएर रिपोर्ट देखाएँ, ल ठिक छ अब तपाईँको दबाई लिएर जाने कि 1 महिनाको भन्दाखेरि म घरै गएर खान्छु भने उनले 1 महिनाको दबाई दिनुभयो। अस्ति गएर 1 महिना पुरा गरेर फेरि डकुमेन्ट्स बनाएर लिएर आएर यहाँ टक्रेँ। अनि हेर्नुभयो।
अहिले सुधारात्मक छ।
अहिले म बिमारी छु भन्ने मलाई चारनाको अनुभूति पनि छैन। म दिनको 5-6 kilometre up down morning walk गर्छु बिहान। खाना उहाँले जे जे खा भनेको छ त्यही अनुसारको खाएको छु।
तपाईँले धेरै ठाउँ उपचार गर्नुभएछ, नेपालको नर्विक लगायत इन्डियाका लगभग 5वटा हस्पिटलमा उपचार गर्नुभएछ।
5वटा हस्पिटल
उपचारमा कति खर्च गर्नुभयो?
मैले इन्डियातिर 45 लाख सकेँ छोटो समयमा। 3 वर्षमा 35 लाख जति सकेँ, यहाँ जम्मा 80 लाख जति सकियो मेरो 4 वर्षको।
80 लाख हस्पिटलमा सकिसकेपछि आयुर्वेदिक उपचारलाई विश्वास गर्नुभयो अनि आउनुभयो।
त्यो बाँच्ने दिन संयोगले यो इन्टरभ्यू देखेँ मैले। न म टिकट काटिसकेको मान्छे हेर्नु दिल्लीको, सबैजना रेडी गरेर हिँड्न आँटेको फेर्नलाई। ठ्याक्कै त्यो देख्ने बित्तिकै बुझेर अनि म टिकटको पैसा फिर्ता दिन्न भन, नदे दिँदैन त्यसो भने खा भन्ने। भोलिपल्टै यतापट्टि चढेर आइगएँ विराटनगरबाट काठमाडौँ।
पछि चेकअपको लागि तपाईँलाई जुन हस्पिटलमा कलेजो चेन्ज नै गर्नुपर्छ भन्ने कुरा आएको थियो, त्यही हस्पिटलमा गएर चेक गराउनु भएको छ कि अरूमा?
कुन मैले अहिले तिनीहरूकोमा गरेको छुइनँ।
तपाईँलाई त्यहाँ जान मन छैन एकचोटि?
मैले जहीँ होइन, मैले विकास जैसीले जहाँ गराउनुहुन्थ्यो महिनै पछि जाँदा उहाँले एकपल्ट गराउनुहुन्थ्यो, त्यहीँ म गर्दैछु।
आयुर्वेदिकले पनि ठिक हुँदो रहेछ भनेर मन छैन?
अस्ति पनि त्यहीँ गरेर आएको। अब पहिलेको रिपोर्ट र अहिलेको रिपोर्ट आकाश पातालको फरक छ।
80 लाख खर्च गरिसकेपछि आयुर्वेदिक औषधिबाट अहिले जे होस् ठिक हुँदै हुनुहुन्छ।
म त अब अहिले मलाई रोगै छ जस्तो लाग्दैन। मान्छेले अब पहिले मोटोपन भएको मान्छे देखेर अलिक दुब्लाएछ भन्छन् त्यति मात्रै न, तर मलाई भित्र फिलिङ कस्तो छ भने मलाई रोग छ भन्ने कुरो चाहिँ म अनुभूति नै गर्दिनँ।
एउटा यो सन्देश पनि हो नेपालीका लागि, कतिपय गरिबीका कारण पनि उपचार गर्न सक्नुहुन्न। तपाईँ त अब त्यत्रो 80 लाख खर्च गर्नुभएछ। तपाईँ जस्तै रोगीलाई तपाईँको मुखारबिन्दुबाट के सन्देश छोड्नुहुन्छ सम्पूर्ण नेपालीलाई?
म त अब कतै नजाओ होइन भन्छु। 3-4 जना मान्छे पनि पठाइसकेँ मैले उहाँकैमा। त्यो केही होइन, इन्डिया जाँदा 4-5 लाख सकिन्छ एकपल्ट चेकअप गर्नै जाँदा मात्रै। अब त्यहाँ त मान्छे हेरेर कसलाई कति कसरी लिने, अब हुनेसँग अलिकति माग्नु पनि हुन्छ, नहुनेलाई कन्सेसन गरेर पनि दबाई गरिदिइराखेको देखिरहेको थिएँ। त्यहाँ जाओ भनेर भनेको छु। 2-3 जना आउनु पनि भयो। अहिले 2-3 जना यहीँ काठमाडौँमा बसेर खाइराख्नु भएको छ, दबाई राम्रो भएको छ भन्नुहुन्छ होइन। त्यही छ अहिले। मैले त मसँग जतिजना थिए लागेका मान्छेहरू अहिले कोही पनि छैनन्। हेपाटाइटिस के अरे जन्डिस अनि यो लिभर सिरोसिस भएर 3-4 जना 5-6 जना चाहिँ मसँग लागेका मान्छे सँगसँगै भेटेका मान्छे मरिसके।
तपाईँलाई आशा थियो कि थिएन म पनि बाँच्छु फर्किन्छु?
म मर्छु जस्तो चाहिँ त्यतिखेर पनि लाग्दैन थियो। भुँडी यत्रो भए पनि मलाई उठाउने र बसाउने गर्नु पर्थ्यो ओछ्यानबाट। अब अरूले हेर्दा त अब यसको अब धेरै दिन छैन, धेरै दिन थाम्दैन भन्थे। अब उता छेउ कुनामा गएर अगाडि नभन्दै पनि त्यसो भन्दा रहेछन् भनौँ न। अब अहिले निको हुँदै गएपछि त्यसो भन्छन्। अगार जस्तो अनुहार, भुँडी तपाईँको अब त्यो असभाव, हातखुट्टा सुन्निएको छ, खान केही हुँदैन, भोक लाग्छ फेरि यति खायो भनेदेखि अब पेट डम्मै छ, पानी नै पानी छ।
2 महिनामा यत्रो परिवर्तन पाउनुभयो, एक प्रकारले त उहाँ तपाईँको लागि भगवानै भन्नुभयो।
भगवान् मैले यहीँ भेटाएँ, मेरो पुनर्जन्म भयो। अब म सबैलाई भए जतिका मान्छेहरू मैले जाने बुझेका मान्छेहरूलाई सबैलाई मैले यहीँ पठाएको छु। कहीँ नजानु, त्यहाँ गएर गर्ने नगर्ने उहाँले डकुमेन्ट्स चाहिँ लिएर जानु, डक्टरको कुन पोजिसन छ के छ त्यो अनुसार दबाई गरिदिनुहुन्छ। तिमीहरूलाई एकैचोटि मार पनि पर्दैन, बेला बेलामा गएपछि यति दे भन्दाखेरि दिनुपर्छ। त्यसै हो, एकैचोटि ड्याममै हस्पिटलको जस्तो बुझाउनु पनि पर्दैन, दबाई दिइरहनुहुन्छ, क्लियर गरेर हेर्नुहुन्छ उहाँले आफै भनेर भन्दै मैले भनेको छु। अब लगभग अरू 1-2 जना आउँदैछन्, 2-3 जना आइसके, दबाई पनि लिएर गएर आराम भएर काठमाडौँमा अझ 10-12 दिन, कोही 8-9 दिन भयो बसिरहेका छन्, खाइरहेका छन्, पानी घटो भन्छन् कोही, कोही खुट्टा सुक्यो भन्छन्, राम्रै छ अहिले।
ठिक छ, तपाईँलाई शुभकामना पनि छ तपाईँको स्वास्थ्य लाभको, अझै सुधार हुँदै जाओस्, पूर्ण रूपमा ठिक होस्, त्यो कामना राख्न चाहेँ। तपाईँसँग चाहिँ छुट्टिन्छु यति बेला म। अब हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
यो रोग भनेको डक्टरबाट निको हुने रोग होइन, रोकथाम मात्रै हुने हो। लिभर सिरोसिस कुनै पनि डक्टरले निको पार्न सक्दैन। म यो किन मेरो आफ्नै प्र्याक्टिकल 4 वर्ष प्र्याक्टिकलले मैले गरेको भोगेको कुरो हो होइन। यसको रोकथाम मात्रै हुँदो रहेछ। अनि 4 वर्षपछि अन्तिममा डाक्टर साहबहरूले भन्ने त आफ्नो मान्छे खोज, लिभर चेन्ज गर्न जा दिल्ली, त्यही भन्नुहुन्छ उहाँले। अब नेपालको मलाई वरिष्ठ वरिष्ठ डक्टरहरूले त्यही भन्नुभयो। अब म त त्यही होला भने अब अन्तिममा गर्ने पनि भएको थिएँ। अब सबै कुरो यहाँ जुटो मिलो संयोग हुनुपर्ने रहेनछ, भेट भयो। अब अहिले मलाई एकदम सन्तुष्ट छु म त। अब अहिले त के भन्नु, अब पुनर्जन्म पनि अति पुनर्जन्म, कलियुगमा पुनर्जन्मै पाएँ मैले।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, नमस्कार।
यहाँ उपचार गर्न आउने अनि सन्चो हुनेले तपाईँलाई एक प्रकारले भगवानको रूपमा पनि लिनुहुन्छ। तपाईँको यो सिप, तपाईँको यो क्षमतालाई नेपालमै स्थान पाइदिए हुन्थ्यो भन्ने लाग्दैन बुवालाई?
त्यो पाइदिए हुन्थ्यो भनेरै आजभन्दा 5 वर्ष अगाडि जर्जियाबाट लिन आउँदा म नगएको हुँ। यो त धेरै कोसिस गरेँ। अहिले मैले भने एनएचआरसीमै अब 60 साल, 62 साल, 70 साल, 75 सालसम्म 2 वर्ष आउनु छोडेँ। किनभने अब सबै कुरो भर के अरे एथिकल रिभ्यू बोर्डबाट चिठी principal investigator Krishna Prasad Pokharel hepatitis B C and liver cirrhosis भनेर चिठी दिएर अरू कमिटी म किनभने म डक्टरको डिग्री नभएको कारणले इन्टरनेसनललाई विश्वास पार्नको लागि अरू डक्टर पनि अरू समितिमा राख्नु पऱ्यो नि मेम्बरको रूपमा। त्यसरी राखेर 5-7 वटा बैठक भएपछि अनि अब पहिला एमालेका थिए, अनि त्यसपछि उनी गए, उनलाई बिदा बनाएछन्, अनि काङ्ग्रेसका आए, अनि त्यसपछि फेरि तलदेखि हेर्नुपर्छ भने अब काङ्ग्रेसका मान्छेले कसैले यो बेलामा गयो भने फेरि अर्कोचोटि एमाले गयो होला, अनि फेरि उनले गर्दैनन्। यो देशै यस्तो पुरै जुन रिसर्च काउन्सिल भन्ने छ यो पुरा राजनीतिको भरमा बसेको छ। कति खर्च गरिएको छ, कस्ता काम गरिएन उनीहरू 10 वर्षको फाइल केलायो भने मतलब अब तपाईँहरू जस्तै पत्रकारहरू उठ्नु भएको छ, मलाई राम्रो लाग्छ, रमाइलो लाग्छ। अब उहाँहरूले 10 वर्षको चेकिङ गऱ्यो भने कति काम भएर छ, कति रिसर्च गर्ने मान्छेलाई दिइया रहन्छ र अन्य फाल्टु काममा कति खर्च गरिरहेको छ भनेको डिटो थाहा हुन्छ।
तपाईँकोमा धेरै रोगहरू ठिक हुन्छन्, HIV positive, hepatitis be लगायत क्यान्सरका पनि बिरामीहरू उपचार गर्नुभएको छ तपाईँले। भर्खरै कलेजो ड्यामेज भइसकेकालाई पनि उपचार गरेर ठिक बनाइसक्नु भएको छ।
अब सामान्य क्यान्सरहरू अहिले मैले पछिल्लो पहिला पहिला गरेको क्यान्सरहरू त मैले धेरै पटक भनिसकेँ, कतिचोटि भनौँ। अहिले ब्रेस्ट क्यान्सर सुरुवात, अब जस्तो ब्रेस्टभित्र पुरा सिस्टहरू भएको, कसैको ट्युमर भएको, अनि एउटा ब्रेस्टमा गएपछि अर्को ब्रेस्टमा जाँदो रहेछ, अनि त्यसपछि त्यो केही सलबल आयो, केही हिँडे जस्तो हुने, अप्ठ्यारो फिलिङ हुने, अनि त्यस्ता त्यस्तो चाहिँ अहिले चाहिँ दुईवटा गरेँ। र अब प्रोस्टेट क्यान्सरमा एकजनाको चाहिँ अब दुईजनाको गरेकोमा एकजनाको घटेर आएको थियो, एकजनाको त्यति घटेको थाहा थिएन। अहिले त्यो पनि प्रोस्टेट क्यान्सरको पनि गरेर छु। तर प्रोस्टेटको चाहिँ अहिले चाहिँ अलिक धेरै मान्छे भएकोले कतिजना ठिक भयो, कतिजना ठिक भएन। भर्खर मैले 50-60 जना गरेकोमा सबैको आज त्यो डाटा लिने काम गर्न लगाएँ। कतिलाई कोही 10 दिन होला खान थाले, कोही 50 दिन भयो होला, कोही 25 दिन भयो होला। कसैको केही मान्छेको नभएको, धेरै मान्छेको भएको, अरू केही मान्छेको राम्रो हुँदै गएको। यस्तो आज मात्रै मैले सबै त्यो सबैको नाम नम्बर ठेगाना सबै भएकोले त्यो सोध्ने काम अहिले स्टाफ पनि थपेको छु। अनि पहिला कहाँ कहाँ औषधि गर्नुभयो त्यो सबै फोटोकपी राख्ने सिस्टम पनि छ, कम्प्युटरमा राख्ने सिस्टम पनि छ, र हामीसँग भएर प्रगति भएर राख्ने त्यो सिस्टम पनि बनाएको छु। अनि अहिले एकजना डक्टर साहबलाई पनि भनिराखेको छु, किनभने मैले त अहिलेसम्म म यसरी अध्ययन गरेर फलानु युनिभर्सिटीबाट डक्टर गरेको त मैले त कसैलाई भनेको त छैन। मैले अहिले पनि एकजना भाइलाई भनेको थिएँ। अब मेरा त पदहरू धेरै छन्, कसैले बुवा भन्छन्, अब तपाईँ कहाँ कहिले आउने फुर्सद पाइन्छ पाइँदैन भन्छन्, कसैले वैद्यबा भन्छन्, कसैले डक्टर साहब भन्छन्। अहिले धेरै छन् मेरा पदहरू, मेरो पद त्यो गनेर साध्य छैन। अब मुख्य कुरो चाहिँ के हो भने गर्दाखेरि राम्रो गऱ्यो भने हुन्छ, सबै कोसिसै हो। तर म चाहिँ एउटा कुरो के भन्छु भने पढेर डक्टर भएकोले मैले नराम्रो भन्नु अर्थ लाउन खोजेको होइन, तर त्यो डक्टर बन्नेले अर्काले लेखेको किताब पढ्ने हो। जस्तो म अब मैले यी सम्बन्धी क्रोनिक डिजिजहरू सम्बन्धी म किताब लेख्छु, अब त्यो त उहाँहरूले पढ्ने हो भने पछि गएर त। त्यसकारण यो युनिभर्सिटीमा सर्टिफिकेट भएकोले मात्रै जानेको हुन्छ भन्ने कुरो यो चाहिँ कुरो मलाई हो जस्तो लाग्दैन। त्यसमा पनि कडा रोगहरूको बारेमा धेरै गाह्रो छ। अब जस्तो लिभर र क्यान्सरमा अहिले काठमाडौँमा खेतीपाती भनेको डक्टरहरूको ठुलो त्यसैमा हो। विषय न कुनै केमोथेरापी दिएर को मान्छे विषय भएको छ, लिभर सिरोसिस भएर को लिभर सिरोसिस भएर को विषय भएको छ होइन, भएको भए त जनताले थाहा पाउँछन्, डक्टरहरूले नाम ठेगाना भन्नुहुन्छ होला। त्यसले गर्दाखेरि अब त्यही काम गर्छु। अनि त्यसो भएकोले म डक्टरको प्यारो पनि छैन, आयुर्वेदिक डक्टरको पनि प्यारो छैन, किनभने उहाँहरू पढेर धेरै दुःख गरेर सर्टिफिकेट लिएर 15-20 वर्ष काम गरिसक्नु भएको मान्छे, हामीले तातो भुत्लो केही गरेको छैन। अब यो चाहिँ उहाँहरूको अगाडि त म लेम्यान हो नि। तर एउटा के भने परम्परागत टेक्नोलोजी भएको कारण एउटा आधार भनेको मेरो त्यो हो। अब कानुनी आधार भनेको औषधि पसल दर्ता छ, उहाँ अगाडि जुन उहाँ उभिँदै हुनुहुन्छ उहाँ यहीँको वैद्यजी हुनुहुन्छ। अब त्यसो एकजना डाक्टर साहब पनि आउँदै हुनुहुन्छ। अब मेरो त्यही हो, किनभने उहाँहरूले पनि अलिकति पढेकाले उहाँहरू ज्ञान हुन्छ र अब मैले जानेको नि उहाँहरूले सिकाउने हो र उहाँहरूले जानेको आफै गर्नुहुन्छ। अब मैले धेरै गर्छु भन्ने छैन।
विभिन्न रोगका उपचार गर्नुहुन्छ, औषधि पनि आफै बनाउनुहुन्छ। जडीबुटी नेपालमा मात्रै पाउँछ अथवा बाहिर कताबाट ल्याउनुहुन्छ?
अहिलेसम्म जडीबुटीहरू मैले नेपालभन्दा बाहिरबाट ल्याएको छैन। एउटा मात्रै जडीबुटी कहिले कहिले आउँछ भने मैले यो बाँसभित्रको पानीलाई उहाँकोलाई वंशलोचन भनिन्छ। यो चाहिँ खासै त्यति छैन, यो गोरखपुरभन्दा धेरै टाढा गाजियाबाद कहाँ भन्छ, त्यहाँबाट बनेको चाहिँ त्यो प्याकेटिङमा आएको त्यो वंशलोचन चाहिँ मैले त्यहाँबाट ल्याउँछु, अन्य बाँकी कुनै पनि ल्याउँदैन।
पहिलो अन्तर्वार्ता केही महिना अगाडि लिएको थियौँ हामीले तपाईँको। धेरै नेपालीले आफ्नो गुनासोहरू पोख्नु भएको थियो, तपाईँको सम्पर्क हुन सकेन, कसरी जाने पनि भन्नुभएको थियो। यहाँसम्म आइपुग्नलाई अलिक सहज तरिकाले लोकेसन बताइदिनु न।
हजुर, अब सबैभन्दा लोकेसन गर्दा अब पहिला त काठमाडौँ भ्याली बाहिर भएकाले पहिला कलङ्की नै आउँछन् अथवा नयाँ बानेश्वर आउँछन्, कोटेश्वर आउँछन्। कोटेश्वरबाट आए पनि गोर्खा चोक आउने, कलङ्कीबाट आयो भने गोर्खा चोक आउने, गोर्खा चोकबाट लुबु भन्ने ठाउँ आउने, लुबुबाट नजिकै 300 मिटरभित्र छ डाँडाथोक भन्छ। डाँडाथोक नपुग्दै एउटा पुल छ, पुलको नगिचै हो। अब त्यसमा मेरो औषधालयको नाम भन्नु पऱ्यो भने आरुष आयुर्वेदिक औषधालय हो। र कसैलाई जडीबुटी चाहिएर कुनै त्यस्तो सिक्न मन लाग्यो त्यो पनि छ, मसँग कान्तिपुर जडीबुटी प्रशोधन उद्योग पनि छ। अनि अर्को कुरो चाहिँ अब धेरैले फोन नम्बरकै कुरा गर्ने भएकाले मलाई त्यो धेरै साथीहरू इन्टरभ्यू त हजुरहरूलाई धेरै सताएको त नभनौँ, सोधेर हैरान पाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ म बताउँछु, 9851081785 अथवा 9851081785। र अर्को त्यो नम्बर धेरै ऊ भइरहेको बिजी भइरहेको बेलामा 9808036007 यसमा फोन गर्नुभयो भने मैले दिने सुविधाहरू पाउँछ। र अहिलेसम्म जुन पैसाका कुराहरू अहिले पनि इन्टरभ्यूमा अहिले पनि एकजना बिरामी मित्रले कुरा गर्नुभएको थियो, अब उहाँ अलिक सक्ने मान्छे, अनि मैले उहाँलाई भनेको छु तपाईँले केही राम्रो रकम दिनुपर्छ भनेर। जस्तो बाँके बर्दियाबाट चौधरीहरू आउँछन्, इन्डियाको पनि इन्डियामा पैसा नभएकै यहाँ आउँदा रहेछन् जस्तो मलाई लाग्यो। अस्ति भर्खर हैदराबादबाट आएको थिएँ, यहाँ 3 दिन एक होटलमा बसेँ, बल्ल औषधि लिएर गएँ। अब त्यसले गर्दाखेरि नहुनेसित मैले अहिले पहिला पनि मैले भन्थेँ, मैले कसैलाई फिर्ता गरेको छैन। अहिले पनि तपाईँहरू कहीँ सोध्नुहोस्, कृष्ण पोख्रेलबाट पैसा नभएको कारणले औषधि ल्याउनु पाएन, खानु पाएन भन्ने कोही पनि छैन होला। जे जति सक्छन् त्यति दिन्छन्। अब अन्य रेट भएका चिजहरू यसका आयुर्वेदका औषधिहरू अरू पनि हुन्छ, अब सामान्य त्रिफलादेखि लिएर विभिन्न औषधिहरू हुन्छन्। अब यसमा चाहिँ यी औषधिहरूको चाहिँ पैसा चाहिँ त्यसरी छोड्न गाह्रो हुन्छ। जुन मैले जडीबुटीबाट जुन ट्रेडिसनल टेक्नोलोजीबाट जुन गरेको छु त्यसको चाहिँ उनीहरूले अलि दिनुहुन्छ, त्यही खर्चले अरूलाई पनि पुग्यो, म यसरी गर्छु। र अन्तमा मैले भन्न चाहेको एउटै कुरा के हो भने विकसित मुलुकको विचारै विकसित हुन्छ, हाम्रो मुलुकको विचार विकसित छैन। धन नभएको यहाँ सुन खानी विभिन्न धातुहरू खानी पनि यहीँ छ, विभिन्न नदीनाला खोला पनि यहीँ छ, हिमालदेखि तराईसम्म सम्पूर्ण मिलेको सारा भूभाग जमिन पनि छ। जडीबुटीको त कुरै नगरौँ, विश्वको मुख्य खानी भनेको नेपाल नै हो। र अनि यो आयुर्वेद जुन बेलामा बन्यो त्यो बेलामा जति जति जडीबुटीहरू थिए अहिले पनि त्यति नै छन् भन्ने, जस्तो हावापानी अनुसार जस्तो राम्रो नराम्रो सबै अनुसार जडीबुटीहरू पनि त्यसरी जन्म हुँदै जान्छ। जस्तो पहिला 800 थियो भने अहिले त्यो 800 मात्रै 800भन्दा धेरै माथि पुगिसकेको छ जडीबुटीहरू, 1200भन्दा घटी छैन होला। अनि अब एउटा विकासको विचार चाहिँ राम्रो ल्याइदिनु पऱ्यो।
जस्तो कि चाइनामा ट्रेडिसनल टेक्नोलोजी अथवा बाबुबाजेले गर्दै आएका जडीबुटीको जुन जुन औषधि उपचारहरू हो, चाइनामा अहिले मैले सुनेअनुसार 50% हस्पिटलमा त्यसरी चलाइन्छ र 50% मात्रै एलोप्याथी चलाइन्छ। मलाई थाहा भएअनुसार अब उनीहरूको 3 वर्षपछि सामान्यतया एलोप्याथीको औषधि बन्द हुन्छ। अब अपरेसन गर्ने, अक्सिजन दिने यी कुराहरू त अरूले पनि सिक्दा भइहाल्यो नि, जसले सिक्दा नि त्यो जानिने कुरा भयो नि। अब मुख्य कुरो त औषधिको कुरा आयो। औषधि कुरो गर्दाखेरि अब विश्वमा आयुर्वेद अगाडि गइसकेको छ, किनभने मेरो उमेर 70 भइसक्यो, कुन बेला कस्तो थियो कुन बेला कस्तो थियो भन्ने मलाई थाहा छ। र अर्को कुरा हाम्रो खानपिनकै कारणले पनि अब हामीलाई सामान्य एन्टिबायोटिकले कुनै ब्याक्टेरिया डिजिज लाग्यो भने छुँदैन। किन छुँदैन भने हामी ब्रोइलर कुखुरा खान्छौँ, त्यो जन्मेको 7 दिनदेखि लिएर अनि 8-10 हप्तासम्म एन्टिबायोटिक खाएर हुर्केको हुन्छ, त्यही मासु सस्तो हुन्छ, हामी त्यही खान्छौँ। अनि त्यो त पुरै एन्टिबायोटिक भए त हामीले हाम्रो शरीरमा त पुरै एन्टिबायोटिक खाइयो नि त। अनि त्यसपछि हामीलाई एन्टिबायोटिकले कहाँ छुन्छ त? एन्टिबायोटिकले औषधि छुँदैन। जस्तो एलोप्याथीमा यो एसिडिटीकोहरू, पेन्टाप्राजोल, ओमिप्राजोल, आइसिलोकहरू विभिन्न होइन, ऱ्याप्टनहरू विभिन्न छ नि। अब तिनीहरूले पनि छुन छोडिसके, धेरै मान्छेले छुन छोडिसकेको छ। अब जस्तै अल्सरेसन कोलाइटिस भयो भने यी कुनैले पनि काम गरेको मलाई थाहा छैन, किनभने म कहाँ एक दुईजना मान्छे आएको, एउटा पूर्ण सफल भयो भने केही अरू पनि सफलको लाइनमा गइरहेका छन्। र आयुर्वेदमा अब यसो भनेर झगडा गर्ने, एलोप्याथिकले आयुर्वेदलाई गाली दिएन, आयुर्वेदले एलोप्याथीलाई गाली दिएन होइन। अब अहिले भर्खर अक्सिजन लाउनु पर्ने मान्छे आयो, अहिले भर्खर मुटुमा अहिले चाहिँ के अरे हार्ट एट्याक हुन लाग्यो भने हामी होइन नर्देवी ठुला हस्पिटलमा लगेर पनि के गर्ने आयुर्वेदमा, त्यो पद्धति त आइसकेको छैन। त्यसकारण त्यसलाई एलोप्याथीमै गयो भने तुरुन्त हुन्छ। अहिले एउटा मान्छे लडेर भिरबाट लडेर 17 टुक्रा भएको छ भने बिएनबी हस्पिटलमा लग्यो भने अशोक बास्कोटाले 7 दिनको दिन जोडेर तयार गरिदिनुहुन्छ, त्यो अर्कोले गर्न त सक्दैन। त्यस कारण कति कुराहरू आकुप्रेसरहरू चाइनिज सिस्टम राम्रो छ। जस्तो बाथको लागि अब यस्तो ब्लड सर्कुलेसन नभएका रोगहरूलाई ब्लड सर्कुलेसन गर्दाखेरि उहाँहरूको राम्रो छ। अब कुनै चाहिँ पक्षघात रोग भयो भने त्यो हर हिँडाउनलाई सबैभन्दा अहिलेसम्म मैले थाहा पाएको चाइनिज टेक्नोलोजी अथवा टिबेटियन टेक्नोलोजी जे भनौँ, अब त्यो एक्युपङ्चर नै राम्रो छ। जसको जे राम्रो छ त्यसलाई मान्यता गर्ने गरौँ र एकले अर्कालाई हेप्ने अथवा कति मान्छेहरूलाई मलाई यहाँ बिरामी जति मान्छे आउँछन् यहाँ 20 पैसा भइसकेको छन्, डाक्टर साहबहरूले के भन्नुहुन्छ अरे आयुर्वेदिक औषधि कहाँ नजाऊ है, आयुर्वेदिक औषधि गर भनेर। अब मलाई थाहा छ एकजना चाहिँ यो बौद्धमा एकजना डाक्टर साहबले एउटा भद्रा भन्ने बहिनी चितवनकोले पसल गरेर गर्नुहुँदो रहेछ, आयुर्वेदिक कहाँ नजाऊ आयुर्वेदिक कहाँ नजाऊ भन्नुहुँदो रहेछ, ढुङ्गा पर्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर। अनि औषधि चाहिँ म कहाँ खान्थेँ, अनि बहिनीको उनीहरू ल्याब रहेछ, अनि विषय भएछन्, अनि उनले भनेन त आयुर्वेदिक विषय भनेर अलिकति डराउँदो रहेछन्। अहिले पनि डक्टरहरूसँग बिरामीहरूलाई धेरै डर छ। जस्तै लिभर सम्बन्धीको कुनै एक ट्याब्लेटै औषधि छैन, कुन चाहिँ लिभर सिरोसिसको कुन चाहिँ औषधिको नाम हो कि बताइदिनु पऱ्यो उहाँहरूले, होइन भने आयुर्वेदिकमा राम्रो हुन्छ तपाईँहरू जानुहोस् भनिदिनु पऱ्यो। जुन कुरो हामी कहाँ हुँदैन, हामीले त आयुर्वेदका विभिन्न साथीहरूलाई अथवा धेरै पढ्नुभएका डाक्टर साहबहरूलाई उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, जुन कुरो तपाईँहरू कहाँ हुँदैन एलोप्याथी कहाँ जानुहोस् भनेर भनिदिनुहोस्। त्यस कारण मिलेर गर्ने, मिलेर बस्ने, मिलेर बाँच्ने हो, कसैसँग तर्कस बकस गर्ने होइन। जस्तो चाइनासँग जडीबुटीको बारेमा सिकौँ, त्यहाँ कसरी चलाउनु दियो, किन दियो। अब चाइना त धेरै विकसित मुलुक हो नि, उसले त कति एलोप्याथिकबाट हार खाएर नि त अहिले 50-50% हस्पिटलमा चलाउने काम गर्न थाले। र अब प्राइभेट त झन् यसै भयो, अब युरोपको त कुरै नरम, अत्याधिक अब चाहिँ आयुर्वेदिकमै भइसक्यो। त्यस कारण आयुर्वेदमा पनि अहिले नयाँ सिस्टमहरू छ। अब क्लिनिकल जाँच्ने हुन्छ, यसमा के एलिमेन्ट छ, यसमा कुन एलिमेन्टले कुनलाई काम गर्छ भन्ने कुराहरू भयो। केमिकल इन्डाइरेक्ट त हर्बल मेडिसिनमा हर्बल मात्रै हुन्छ नि, तर त्यसको बढी नै हुने भएकाले एउटाले धेरै धेरै काम गर्ने भएकाले साइड इफेक्ट नहुने कारण पनि त्यो हो। अनि साइड इफेक्ट नहुने भन्ने कुरा त होइन, तर सामान्यतया साइड इफेक्ट हुन्छ। एलोप्याथीले चाहिँ एउटा रोगको औषधि गऱ्यो भने अर्को रोग फ्याट्टै निस्किहाल्ने, तर उहाँहरूको सबै निस्किन्छ मैले भन्न खोजेँ होइन, कुनै कुनै कडा रोगमा त्यस्तो हुनसक्छ। र मलाई जहाँसम्म लाग्छ क्रोनिक डिजिजमा एलोप्याथीभन्दा आयुर्वेदिक अगाडि छ।
तपाईँको क्षमतालाई सम्बन्धित निकायले सम्बोधन गर्न सकेन, तर तपाईँको क्षमतालाई नेपालका हरेक ठाउँमा शाखा कार्यालय जस्तो खोलेर उपचारको पद्धतिलाई अगाडि बढाउन सकिन्छ नि, यो सोच्नु भएको छ?
मैले त सोचेको छु, तर जहाँ गएर म भन्छु पहिला भन्न जाने कहाँ, स्वास्थ्य मन्त्रालयमा गएर भन्यो भने त्यहाँ मन्त्री कहाँ, सब मन्त्रालयमा छोडिदिनु, सचिव कहाँ नि हामीले भेट्ने चान्स हुँदैन, त्यो जाने धाउने आउने मात्रै हो। अब जुन निकाय भनेर हामीले चाहिँ एनएचआरसी राखिदिएको छ भन्यो भने त्यहाँको चाहिँ 12 वर्ष 14 15 वर्ष दुःख पाइसकेँ, त्यसको कुरै नामै नलिउँ। अब कस कहाँमा जाने अनि कसले दिने त्यो निधो? त्यसले गर्दाखेरि त्यो निधो दिनलाई मलाई लाग्छ अहिले यतिखेर राज्यले भन्दा राज्यभित्रकै चौथो अङ्ग जुन पत्रकार एउटा जुन विभिन्न मिडियामा जति साथीहरू विभिन्न सरहरू जति हुनुहुन्छ उहाँहरूले नै धेरै अगाडि काम गरे जस्तो मलाई लाग्छ। किनभने ठुलो निकायले भन्दा झन् सानो निकायले बढी काम गरे जस्तो अलिक तुलनात्मक रूपमा हेर्दा त्यो चाहिँ हामीलाई विश्वास लाग्छ। यो क्षेत्रमा मात्र होइन, अरू क्षेत्रमा पनि विकास भएको जस्तो लाग्छ। र यसलाई पनि यहाँहरूले गरेर चाइनामा के छ पत्ता लगाएर कसरी त्यो टेक्नोलोजी गराएको छ नेपालमा पनि गर्नु पऱ्यो भनेर यहाँहरूले चाहिँ त्यसको पाठ पहिला चाइनाबाट त्यो विभिन्न माध्यमबाट सोधेर सिकेर अनि त्यसपछि नेपालमा पनि यसरी गर्नु पऱ्यो भनेर सरकारलाई विभिन्न जस्तो अहिले 7 प्रदेश छ भने कम्तीमा 7 ठाउँ यसरी चाहिँ ट्रेडिसनल टेक्नोलोजी झन् अगाडि रहेछ। अब आयुर्वेदिकको जुन आयुर्वेदमा लेखिएला र आयुर्वेदिक भनिने हो, यो त हर्बल मेडिसिन भन्दा पनि केही फरक परेन। अनि त्यसभन्दा लेखेका औषधिहरू पनि कति रहेछन् त अथवा पछि पनि कति आएका रहेछन् भनेर जान्नको लागि जस्तो चाइनामा सम्पर्क राख्दा हुन्छ, नेपालमै राख्दा हुन्छ। हामीले पनि मरेर लिएर जाने त केही होइन, आखिर दिएरै जाने त हो। त्यसले गर्दाखेरि त्यस्तो राम्रो वातावरण बनाइदिए म 5-7 जनालाई राम्रो आफूले जानेको कुरो सिकाउँथेँ र गभर्मेन्टले केही गर्नु पर्दैन, काम गर्न पाउने अधिकार मात्र दिए हुन्छ, अरू एक सुका दिनु पर्दैन, सबै जनताहरूले आफै उठाएर गर्छन् अहिले।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई तपाईँ कहाँ कस्तो रोगी आउने र कस्तो रोगीलाई ग्यारेन्टीका साथ ठिक बनाउन सक्नुहुन्छ त्यति भनिदिनुहोस्।
अब प्राय गरेर लिभर डिजिजहरू र प्रोस्टेटको 75-80% मान्छेलाई अथवा 100 जनामा 80 जना जस्तोलाई राम्रो भएको छ। 15-20 जनाको भित्र अरू के के हुन्छ त्यो सबै हामीसँग जाँच्ने हो भने के त्यो त केही छैन। डक्टर अन्यत्रबाट एलोप्याथीकै उसबाट जाँचेर ल्याएका आधारमा हामीले औषधि दिने हो, भित्र के के भएको छ हामीलाई थाहा हुँदैन। अनि फेरि हामीले डक्टर साहबहरूकै पठाइदिने हो, हामीले सबै सक्छौँ भन्ने कुराहरू त्यो घमण्ड होइन। अनि त्यसले गर्दाखेरि अब फर्स्ट सेकेन्ड ग्रेडका क्यान्सरहरू त्यो मैले भने अब जस्तो कलेजो टाउकाको बाहेक कलेजोमा छोएकोसम्म र अरू त्योभन्दा कडा भएको छ भने सकिँदैन, हड्डीमा गएको पनि सकिँदैन। अरू सामान्य क्यान्सरहरू त मैले थुप्रै गरेको छु, अब कतिको नाउँ बताउँ, धेरैचोटि भनिसकेको छु, नामै दिएको छु, मान्छेको ठेगानै दिएको छु। अब त्योभन्दा के त्यो चाहिँ वास्तवमा त्यति ठुलो जति सोचिन्छ त्यति गाह्रो कुरो क्यान्सरको चाहिँ औषधि खोज्न गाह्रो कुरो होइन। जमिन मुनि पनि जानु पर्दैन, आकाशमाथि पनि जानु पर्दैन, यो पृथ्वीमा आएकै जडीबुटीहरू अरू कुनै केही हो, केही त होइन।
ग्यास्ट्रिकबाट धेरै समस्यामा पर्नुभएकाले पनि फोन गर्नुभएको हुन्छ, उहाँहरूको लागि के छ सन्देश?
ग्यास्ट्रिकको लागि त त्यस्तो हुन्छ। ग्यास्ट्रिक भन्दा नि खास गरेर ग्यास्ट्रिकबाट अल्सरहरू भएर कोलाइटिस भएर यो सबैभन्दा गाह्रो अल्सरेसन कोलाइटिस पनि यसको अल्सरेटिभ कोलाइटिस नै भन्छन् र यसको चाहिँ अलिकति गाह्रो छ। तर हामीकोमा त्यसलाई उसलाई पनि 1.5-2 महिनाको औषधि खुवाएर मात्रै उसलाई गर्छौँ। एउटा त हाम्रो बानी ग्यास्ट्रिक अल्सरहरूलाई हामीले खानपिनमा आफै सुधार गर्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई। अन्त्यमा केही भन्नु छ?
खासै के छैन, यहाँ यो मिडियाले जति यो औषधिलाई यहाँसम्म ल्याएर जति मान्छे अहिले बचेका छन् र तिनीहरूलाई भनेकै तपाईँहरूको मार्फत उहाँहरू बिसेको भएको। जस्तो अहिले लिभर सिरोसिसको भर्खर यहाँहरूले कुरा गर्नुभयो, उहाँ कुनै हालतमा बढीमा 1.5 महिनाभन्दा माथि जान सक्ने परिस्थिति मलाई चाहिँ थियो जस्तो लाग्दैन। र अहिले तन्दुरुस्त तपाईँले देख्नु पायो, तपाईँहरूकै कारण हो ऊहरू हो। यो सबै मिडियालाई म धन्यवाद दिन्छु र मिडियासँग जनताहरूले पनि जति बिरामीहरू छन् उहाँहरू धेरै खुसी छन्। हामीले फलानु मिडियाबाट पाएको, फलानु मिडियाबाट पाएको। मलाई त लाग्छ अहिले चाहिँ देशमा त 3 भागको 1 भाग त मिडियाले चलाएको छ जस्तो लाग्छ। म खुसी छु र यहाँहरूलाई प्यारो जनप्रिय मिडियाहरूलाई म धन्यवादको साथ म नमस्कार गर्न चाहन्छु। हस्।